पानी खाइरहेछ, स्विमिङ पुलको पानी बिरालोले। हेलो एभ्रिवान, नमस्ते। फेरि पनि हाम्रो अर्को नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो छुट्टीको दिन अनि म चाहिँ आयानापा पनि गएन आज, एक दिनको मात्रै छुट्टी थियो, त्यही भएर जानु आउनु मात्र टाइम लाग्छ। सो म चाहिँ आज आयानापा गइनँ अनि बुढोको पनि छुट्टी छैन, उहाँ पनि आउनु भएन। अनि मैले चाहिँ आज चाहिँ इमिग्रेसन जाने प्लान गरेँ। सो अहिले चाहिँ इमिग्रेसन गइराखेको छु। इमिग्रेसनमा चाहिँ हाम्रो भिसा कार्ड आएको छ अरे, अनि त्यो लिन हिँडेको। हामीसँग चाहिँ अहिलेसम्म यस्तो येल्लो पेपर मात्र हुन्छ क्या, हामीलाई यो येल्लो पेपर दिएको हुन्छ सुरुमा आउँदाखेरि। अनि यसको चाहिँ एक्सपायर भइसक्यो, डेट एक्सपायर भइसक्यो। सो अब म चाहिँ जाँदैछु अर्को भिसा कार्ड लिनलाई। हेरौँ कति महिनाको भिसा लागेर आयो होइन, हेरौँ। यो स्टप चाहिँ म ड्युटी जाँदाखेरि गाडी चढ्ने स्टप हो। अनि आज म चाहिँ जानुपर्ने चाहिँ पल्लो स्टपबाट उता जानुपर्ने छ। म ड्युटी चाहिँ यता जान्छु भने आज चाहिँ म उता जानुपर्ने छ, त्यही भएर पारी जानुपर्छ। रोड क्रस गर्नु पऱ्यो नि त। Thank you. सायद कतै केही एक्सिडेन्ट भएको थियो होला, एम्बुलेन्स अनि पुलिसको गाडीहरू आइरहेको छ। मेरो गाडी गयो, मेरो गाडीले मलाई छोडेर गयो। अब अलिकति लेट भयो नि साथीहरू, म अलिकति लेट भएँ नि। It's okay, अर्को गाडीमा जान्छु, तै पनि कोसिस चाहिँ गर्छु पुग्ने। सो त्यो चाहिँ मेरो गाडी हो, दौड्यो भने त पुग्छ, तर मलाई आज दौडिनु मन लागेको छैन। That's okay, अर्को गाडीमा जान्छु म। गयो। झन् यस्तो छेउमा आएपछि गाडी जाँदाखेरि यस्तो चित्त दुख्छ नि, यस्तो चित्त दुख्छ, के गर्नु र अब, त्यस्तै हो होइन। यो चाहिँ यस्तो भएको छ, अहिले चाहिँ यहाँ यस्तो राखेको छ, केही सुनेको छैन है आवाजले। सो चाहिँ यो चाहिँ के भने अहिले इस्टर आएको छ क्या, इस्टर सुरु भएको छ होइन। अब 20 तारिक, अप्रिलको 20 तारिक चाहिँ इस्टर हो के अरे। सो इस्टरको लागि चाहिँ उनीहरूले यस्तो तयारी गरेको हुँदो रहेछ कि यतातिर, यस्तो बाटोभरि यस्तो त्यो अन्डाको आकारमा उयोहरू राखेर कलरफुल अन्डाहरू राखिराखेको हुन्छ। अब इस्टरको मतलब चाहिँ के हो होइन, के जनाउँछ इस्टरले चाहिँ, के जनाउँछ त्यो चाहिँ मलाई चाहिँ थाहा भएन होइन। यदि कसैलाई थाहा छ भने प्लिज मलाई थाहा दिनु होला, जानकारी गराउन सक्नुहुन्छ। If somebody know what is the concept behind this Easter and what is the story of behind the Easter eggs, if you know, please let me know on the comment, please. I want to know. I'm so curious about this thing. Finally मेरो चाहिँ बस आएको छ होइन। म चाहिँ अहिले गाडीबाट झरिसकेको छु। इमिग्रेसन मलाई खासै राम्रोसँग त थाहा छैन कहाँनिर छ भनेर होइन, तर म चाहिँ म्याप हेर्दै हेर्दै आएको। सो अब फेरि अर्को बस चढ्नुपर्छ, 19 नम्बरको बस ठ्याक्कै गयो। आज किन मेरो बस छुटेको छुट्टै गइरहेको छ। 19 नम्बरको बस चढ्नलाई फेरि अर्को रोड क्रस गर्नुपर्छ क्या। यो ठ्याक्कै माइमलतिर जाने बाटो र इमिग्रेसनतिर जाने बाटो छुट्ने त्यो सिग्नलमा छ नि, रोड क्रस गर्नु एकदम गाह्रो के। त्यो मान्छे हिँड्नको लागि चाहिँ सिग्नल रहेनछ क्या, अनि आफूले गाडी हेरेर गर्नुपर्ने रहेछ। झन्डैले गाडीले हानेन मलाई अलिकतिले। अब यहाँको स्टप कहाँ छ मलाई थाहा छैन, स्टप हेर्दै जानुपर्छ कहाँनिर छ। अब यहाँको चाहिँ मैले बस स्टप नै देखिनँ क्या साथीहरू। अनि म चाहिँ म्याप हेरेको, हिँडेर जाँदाखेरि चाहिँ लगभग 17 मिनट लाग्ने रहेछ। अनि सो म चाहिँ हिँडेरै जाने निर्णय गरेँ। अहिले मलाई अल्छी लाग्यो अथवा बस आइहाल्यो अनि स्टप भेटिहाल्यो भने म बसमा जान्छु, नत्र भने म चाहिँ हिँड्दै जाने निदो गरेँ। अब हेरौँ कति बजे पुग्छु थाहा छैन, गाह्रो पो हुने भयो त हौ हिँड्नमा झन्।
बल्ल बल्ल छुट्टी पाएको हुन्छ, आराम गरौँ भन, जहिले यस्तै हिँड्नुपर्ने अवस्था आउँछ क्या, त्यही भएर कस्तो झ्याउ लाग्छ। अझै पनि 10 मिनट देखाइरहेको छ है। हिँडेको यत्रो हिँड्नुपर्छ भन्ने थाहा भएको भए त बरु म त मजाले सनस्क्रिन लगाएर आउँथेँ, छाता साता ओढेर आउँथेँ। बल्ल बल्ल विन्टरमा भित्र बस्दा बस्दा अलिकति गोरो भएको, घामले डढेर सबै कालो भएर भोलि पर्सि साइप्रसको सरकारले पनि नेपालतिर जाने बेलामा होइन होइन त अफ्रिकन भनेर अफ्रिकातिर पठाइदेला जस्तो छ हौ। ओ सरी, झन्डैले हान्यो। यताको मान्छेहरू चाहिँ जे होस् प्रायः जसो हेल्पफुल हुने कि। अघि पनि मलाई त्यहाँनिर म्याप हेर्दै हेर्दै आइरहेको थिएँ, अनि एउटा मान्छेले do you need help भनेर सोधेको क्या, बिचराको गाडी रहेछ। अनि पर पनि एउटा बाइक लिएर आइरहेको थियो, अनि उसले पनि म हेल्प गर्न सक्छु भनेर सोधिरहेको थियो कि। अनि जस खुसी लाग्छ क्या। हुन त अब आजकलको जमानामा जे पनि हुनसक्छ होइन, सबैजनाले हेल्प गर्न खोजेको, जति मान्छेहरूको हेल्प लिन खोज्यो, हेल्प लिन थाल्यो भने त्यो चाहिँ आफूमा नि ब्याकफायर पनि हुनसक्छ कि। त्यही भएर हेल्प चाहिँ मैले एक्सेप्ट गरिनँ, thank you भने। तर जस खुसी लाग्छ कि कसैले यसरी हेल्प गर्न खोजेको देख्दाखेरि चाहिँ। म चाहिँ अब आइपुगेँ इमिग्रेसन फाइनली होइन। अनि अब हेरौँ कति टाइम लाग्छ भित्र गएर, अनि त्यसपछि म फेरि बाहिर निस्केर चाहिँ तपाईँहरूलाई बताउने छु होइन, के कतिको भिसाहरू छ मेरो। के चाहिँ 9 बजेर 56 मिनट गएको रहेछ अहिले चाहिँ। अब हेरौँ कति टाइम लाग्छ बाहिर निस्किँदाखेरि। हेर त मेरो चाहिँ काम भयो अहिले। अनि म बाहिर निस्केको लगभग 20-25 मिनट लाग्यो होला। सो कार्ड आएछ, कार्ड आएको छ। अनि तर भिसा धेरै रहेनछ, यस एक्सपायर हुने रहेछ। तर भिसा रिन्यूको लागि साइन गराइसक्यो हिजो नै। सो अर्को भिसा छिटै आउँछ होला, अब कति दिनपछि अब फेरि इमिग्रेसनमा ल्याउँछ होला, त्यसपछि अनि फेरि पनि गर्छ होला। सो चाहिँ काम त छिटो हुँदो रहेछ। अनि म चाहिँ अहिले चाहिँ ओल्ड हस्पिटल जान्छु, मेरो बस कार्डमा पनि पैसा हाल्नु छ। सो म चाहिँ सिधै अब ओल्ड हस्पिटल जान्छु। म चाहिँ ओल्ड हस्पिटल आइपुगेको छु होइन। Okay, I want to pay by card. Thank you so much. Card चाहिँ टपअप चाहिँ गरिसक्यो। हामीले यस्तो पेपर दिन्छ, यो पेपर चाहिँ लगेर हामीले चाहिँ होटलमा दिनुपर्छ क्या। अनि पछि हामीलाई स्यालेरीमा चाहिँ बस कार्डको पैसा पनि हालिदिन्छ क्या। सो यो चाहिँ हामीले सेभ गरेर राख्नुपर्ने हुन्छ। एक महिनाको लागि चाहिँ हामीले यो लिमासोलभरिमा चल्ने कार्डको लागि चाहिँ मन्थली हामीले 45 युरो तिर्नुपर्ने हुन्छ क्या। सो यो चाहिँ हो लिमासोलको ओल्ड हस्पिटल हो यो चाहिँ। यो चाहिँ बस स्टप हो होइन। अनि यसको पैसा हाल्नको लागि चाहिँ, कार्डमा पैसा हाल्नको लागि चाहिँ यहाँ आउनुपर्छ क्या हामी। सो म चाहिँ जान्छु घर होइन। यहाँ 32 नम्बरको गाडी जानु त जान्छ कि तल म 30 नम्बरको गाडी भेट्ने ठाउँमा, तर म चाहिँ हिँड्दै जान्छु क्या यो यता चाहिँ होमलेस मान्छेहरू बसिरहेछ। युरोपतिर पनि हुन्छन् है साथीहरू होमलेस मान्छेहरू। म चाहिँ यो बाटो जहिले पनि किन हिँडेर आउनु मन लाग्छ भने नि, यो चाहिँ यो स्ट्रिट चाहिँ क्या स्पेसली लगभग गाडी जान दिउँ, लगभग 1970 80 60 70 80को दशकको झल्को दिन्छ क्या मलाई चाहिँ। अब हुन त म आफै 1994मा जन्मेको, त्यतिखेर युरोप कस्तो थियो मलाई त के थाहा र होइन। तर अब म चाहिँ अब हिस्ट्रीमा अलिकति इन्ट्रेस्ट भएको भएर म चाहिँ अब त्यो युरोपको हिस्ट्रीहरूको बारेमा हेर्दाखेरि चाहिँ यस्तो खालको घरहरू भयो होइन, अनि यस्तै खालको स्ट्रिटहरू मैले देख्थेँ क्या। अनि अझै पनि त्यो त्यतिखेरको त्यो हिस्ट्रीहरू हेर्दाखेरि पढ्दाखेरि अझै पनि यस्तै खालको स्ट्रक्चर होइन, यस्तो फ्ल्याट वालमा अनि यस्तो ढोका है झ्याल, अनि त्यहाँपछि चाहिँ अनि यस्तो हुन्छ नि एकदम सिधा वालमा चाहिँ सानो बाल्कनी निस्केको कि यस्तो खालको घरहरू चाहिँ मलाई युनिक लाग्थ्यो कि पहिलादेखि नै। अनि युरोप भन्ने बित्तिकै मलाई चाहिँ मेरो दिमागमा चाहिँ यस्तो घरहरू छापिन्छ क्या, अनि मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यही भएर म चाहिँ जहिले पनि यो स्ट्रिटमा चाहिँ हिँड्दै आउनु मन लाग्छ क्या। साथीहरू अरूहरू चाहिँ अब गाडीमा आउँछ होइन, मलाई चाहिँ बस यही स्ट्रिटमा हिँड्नको लोभले चाहिँ म चाहिँ हिँड्दै आउने हो। पुरानो युरोप जस्तो लाग्छ कि होइन, हामीहरूको लागि चाहिँ बस नेपालतिरको भन्दा अलिक अलग किसिमको आर्किटेक्टहरू हुन्छ नि त, त्यस्तो खालको लाग्छ कि मेरो दिमागमा छापिएको चाहिँ बस इँटाले बनेको घर अनि लाइमस्टोन काटेर बनाएको त्यो ग्यारोहरू जस्तो लाग्ने कि। म चाहिँ अहिले चाहिँ अब मोलस पुग्न लागेँ, अब लगभग सक्यो यो स्ट्रिट भन्दा नि हुन्छ। हेर्नु न कस्तो शान्त छ कि यो स्ट्रिट। शान्त मतलब त्यस्तो नोइजहरू त छ कि, तर हेर्दाखेरि चाहिँ एकदम शान्त देखिने कि। ओ सरी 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 सरी, गाडी कहाँबाट आउँछ भन्ने थाहै हुँदैन कि। यस्तो पसलहरू छ कि यहाँ चाहिँ कुनै कुनै पसलहरूमा चाहिँ एउटा नेपालीहरूको लागि पनि भनेर अब यस्तो साडीहरू, पछ्यौरीहरू, यसो जुरापोतेहरू पनि राखेको छ कि एउटा बाजेले। म तपाईँलाई कुनै दिन त्यो पसलमा लिएर जान्छु। अहिले चाहिँ मेरो त्यहाँ जाने काम छैन, त्यहाँ गएपछि बाजेले केही न केही सामानहरू त लैजा त भन्दैन, तर बोली मिठो छ अनि नलिकन आउनु मन लाग्दैन कि, त्यही भएर अनि त्यो अहिले चाहिँ नपसौँ। म कुनै दिन सपिङ गर्नु पऱ्यो भने चाहिँ म त्यहाँ तपाईँहरूलाई लिएर जान्छु। राम्रो छ क्या, जस यतातिर सस्तो सामानहरू पाउँछ लिमासोलमा चाहिँ। अब चाहिँ म चाहिँ गाडी चढ्ने ठाउँमा आइसकेको छु होइन। अब चाहिँ म घर जान्छु, त्यसपछि आरामले खानासाना पकाउनु पऱ्यो, खानु पऱ्यो होइन। अनि लुगासुगा धुनु छ होइन। आज त नुहाइधुवाइ गरेर पुरा छुट्टी हो नि त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि चाँडै नै फेरि नेक्स्ट भिडियो लिएर आउने कोसिस गर्दै सबैजनासँग बिदा माग्न चाहन्छु। Bye bye.